निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
नमस्कार, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी बलका प्रमुख पूर्व एसएसपी राजुनाथ पाण्डे उम्मेदवार हुनुहुन्छ र यति बेला घरदैलो कार्यक्रममा उहाँ व्यस्त हुनुहुन्छ। घरदैलो कार्यक्रम चलिरहेको छ। राजु सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सुरक्षा पेसाको जिन्दगानीपछि अहिले सक्रिय राजनीति कस्तो भइरहेको छ?
पक्कै पनि म केही समय काठमाडौँ महानगर प्रहरी बलको प्रमुख थिएँ र त्योबाट काठमाडौँ महानगर मात्रै होइन अब देशभरि नै सुशासन ल्याउनुपर्छ भन्ने विषय लागेर जनताको सेवा गर्नुपर्छ, कुनै न कुनै क्षेत्रमा गएर गर्नुपर्छ भन्ने हिसाबले यस विषयमा आएको छु। एउटा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत एउटा कुरा भन्न चाहन्छु मैले। म यसो सामाजिक सञ्जाल हेरिरहेको थिएँ, त्यो सामाजिक सञ्जालमा चाहिँ होइन यो प्रहरीको पृष्ठभूमिलाई लिएर त यसले पढेकै छैन कि केही नै छैन कि जानेकै छैन कि भन्ने पनि मैले कमेन्ट गाली गलौज सुने। यसैलाई लिएर मैले तपाईँहरूलाई के भन्यो भने म त्यहाँको प्रहरी प्रमुख मात्रै थिएन कि मैले सुशासन कसरी कायम गर्नुपर्छ भन्ने मेरो पहिलेदेखि खोज थियो। देशमा सुशासन चाहिँ कसरी कायम गर्न सक्नुपर्छ भन्ने हिसाबले म 2011मा म्यानेजमेन्टतर्फको चाहिँ जनप्रशासनमा मास्टर्स डिग्री हासिल गरेको छु र ट्रान्सपरेन्सी एकाउन्टेबिलिटी के हो भन्ने कुरा चाहिँ मैले राम्रोसँग बुझेको छु। महानगरमा चाहिँ सुशासन कायम गर्नलाई मेरो त्यो अध्ययनले पनि ठुलो योगदान दिएको थियो। र अर्को कुरो आम जनतामा चाहिँ के देखिन्छ भनेदेखि हरेकको चिन्ताको विषय भनेको चाहिँ हाम्रा छोराछोरीहरू चाहिँ विदेश पठाउनु पर्ने भन्ने कुरा छ। र मलाई के लाग्छ भनेदेखि यो सत्य कुरा हो। मैले त्यतिखेर अध्ययन गर्दाखेरि नेपालमा चाहिँ 62वटा पब्लिक इन्टरप्राइजेस अर्थात् सार्वजनिक संस्थानहरू थिए। त्यो सार्वजनिक संस्थान विभिन्न दात्री चाहिँ राष्ट्रहरूले चाहिँ सहयोगमा, जस्तै बाँसबारी छाला जुत्ता कारखाना भन्नु, भिरकुटी कागज कारखाना भन्नुहोस् लगायतका होइन, ट्रली बसकै कुराहरू त ती सबै बन्द गरिए। देशका उद्योग धन्दा कल कारखाना राजा महेन्द्रको पालामा सुरुवात भएको उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर परनिर्भरता अथवा विदेशबाट आयात गरेर चाहिँ उपभोग गर्ने बानी बसालियो। यो आर्थिक उदारीकरणको नाममा होइन, आर्थिक उदारीकरणको नाममा चाहिँ यो गरियो होइन। यो पब्लिक प्राइभेट सेक्टरलाई पनि लिएर आउनुपर्छ, तर राज्यले चाहिँ यस्तो हुनुपर्छ, हाम्रो जस्तो मुलुकमा चाहिँ राज्यको केही दायित्व हुन्छ नि त, त्यो दायित्वबाट चाहिँ पन्छिएर चाहिँ राज्यलाई परनिर्भरतातिर हाम्रो उत्पादन केही नै भएन। हुँदा हुँदा मैले पटक पटक भनेको गुन्द्रुकधरि हामी नेपालीको स्वादिष्ट गुन्द्रुक पनि त्यो चाहिँ बाहिरबाट ल्याउनु पर्ने छ। त्यस कारण यो आम समस्या समाधानको लागि देशमा एकमात्र पहिलो स्टेप भनेको सुशासन हो। भ्रष्टाचारको अन्त्यको लागि चाहिँ निर्मम तरिकाले कानुन ल्याइनुपर्छ। यी बाजिएका कानुन कसैलाई केही त्यही अभियोगमा एउटा सजाय, कसैलाई त्यही अभियोगमा अर्को सजाय, जुन विभिन्न कानुन बाजिएको छ त्यो कानुन लिएर चाहिँ सुशासन कायम गर्नु। त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत हामी संसदमा बुलन्द आवाज उठाउनेछौँ। र अर्को कुरो, यो स्थानीय मेरो 3 नम्बर क्षेत्रमा तपाईँले देख्नु भएको छ गोकर्णेश्वर नगरपालिका 3 नम्बर, यहाँका बाटाघाटको अवस्था होइन, यस सकेर अनि डाँडाकाँडामा पक्कै नै म त भने हामी महानगरबाट निस्किँदाखेरि अब गाउँबाट सुरुवात।
तपाईँ त डाँडा काँडामा व्यस्त हुनुहुँदो रहेछ। मैले अन्य उम्मेदवार चाहिँ सहर केन्द्रितै देखेँ, तपाईँ चाहिँ काठ क्षेत्रतिर व्यस्त देख्नु।
हिजो हो राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीबाट चाहिँ तपाईँको चाहिँ आफ्नो घोषणा पत्र जारी गरेको छ।
हजुरलाई मतदाताले पर्खिएर जस्तो लाग्यो।
हस्, धन्यवाद।
अनौपचारिक गफ गर्दै उहाँको पनि खिचौँ।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार म राजु पाण्डे, हजुर घन्टीबाट।
हजुर, घन्टीबाट होइन?
के छ हजुरहरूको, हामीले चाहिँ दुःख पीर मर्का केही छ, यहाँको गुनासाहरू केही छ?
अब खै, अब त्यो त बिस्तार होला नि त। अब अहिले के भन्नु, भर्खरै भोट माग्न आउँदै हुनुहुन्छ, अब पछि
हस्
पानीको दुःख छ हामीलाई, अर्थ केही नै छैन।
हजुर, हस्।
अब बाटोघाटो सबै त्यही त हो नि। अब बाटोघाटो बने झनै राम्रो।
के भन्नुहुन्छ त उम्मेदवार राजुनाथ पाण्डेलाई?
अब के भन्नु खै, म त केही जान्दिनँ बोल्न पनि।
घन्टीमा छाप लगाएर जिती बक्सेला।
तपाईँको भोट घन्टीलाई।
हजुर होइन।
हस् नमस्कार, हस्
हस्।
दर्शकवृन्द, राजुनाथ पाण्डे घन्टी उम्मेदवार, रासोपा उम्मेदवारको यो घर दैलो कार्यक्रमको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
नमस्ते, नमस्ते हजुर, आराम हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीको राजु पाण्डे, यसपालि घन्टीमा भोट माग्न आएको हजुर। है हजुर, हस्।
जे होस्, मतदाता हर्षित नै छन्।
देख्नु भएको छ त, हामी सहर केन्द्रित, हामी हिजो महानगरबाट चाहिँ निस्किँदै गर्दा अब गाउँबाट विकास भनेर चाहिँ जुन कर्णालीबाट हाम्रो घोषणापत्र, त्यो मेसेज हो। धेरै धेरै यहाँ कुरा गरेर काम छैन, जनताको बेसिक निड्सका कुराहरू पहिले गर्नु पर्यो।
तर राव सरलाई यति कुरा चाहिँ भन्नुपर्छ कि कर्णालीतिर चाहिँ सहरतिर अलि चाहिँ भएन, त्यही भएर गाउँ पसे भन्छन् पनि त्यो पनि। तर मतदातातिर जाउँछु।
अब कसले कसरी भन्छन्। धन्यवाद।
जनप्रतिनिधि उहाँ
हस् नमस्कार,
जनप्रतिनिधि हुनुहुन्छ हजुर?
हजुर।
ए, यहाँको स्थानीय तहको।
हजुर।
ए, राजुनाथ पाण्डेलाई स्वागत गर्नुभयो कि उहाँप्रति तपाईँको चाहिँ विश्वास छ, उहाँको एजेन्डा तपाईँलाई मन पर्यो हो
एकदम। एकदम। एकदमै।
के?
त्यही भएर त सपोर्ट गर्दैछु नि।
ए हस् हस्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3, जहाँ राजुनाथ पाण्डेको प्रतिस्पर्धा कुलमान घिसिङ र एमालेबाट रामेश्वर फुयाल लगायतका नेताहरूसँग प्रतिस्पर्धा हुँदैछ।
धन्यवाद हजुर।
फुल लिएर स्वागत गर्नुभयो।
हजुर
यो हजुरले दिएको जुन विश्वासको भोट,
यो स्वागत यही फुलसम्म मात्रै हो कि मतपेटिकासम्म हो?
हजुर, सबै हो।
मतपेटिकासम्मै हो।
हजुर, अब घरको जेन्जीले त्यही भन्छन्।
ए ल सकियो। अब सर, कुलमान घिसिङ, रामेश्वर फुयाल जस्ता प्रतिस्पर्धी छन् नि तपाईँको त, भेटरान भेटरान।
अब तपाईँले भेटरान भन्नुभयो, अहिलेको भेटरान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी यसरी भन्नु।
कति सिट आउँछ तपाईँहरूको देशभरमा? प्रत्यक्षमा कति आउला?
मैले एउटा कुरो के भन्छु भने, मैले यति सिट आउँछ उति सिट आउँछ भन्नुभन्दा पनि होइन, यो जनताको कुरा हो। हामीले जनतालाई के आह्वान गरेका छौँ भनेदेखि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले तपाईँ घर दैलोमा विश्वास गरेर देख्नु भएको छ नि त, बहुमत दिनुपर्छ।
हजुर हजुर हजुर
र बहुमत नदिकन तपाईँको चाहिँ अपुरो सिट दिँदाखेरि विगतमा भएको प्र्याक्टिस, विगतमा भएका चाहिँ घटना परिघटनाले चाहिँ के निम्त्याउँछ भन्दाखेरि अस्थिरता निम्त्याएको देखिन्छ नि त।
हजुर।
त्यसको अन्त्यको लागि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्छ। र यसपालिको भेटरान भनेको घन्टी चुनाव चिन्ह हो देशभरि घन्टीमा।
घन्टी नै हो है।
ल हेर्नुहोस्, जनता कुरेर बस्नु भएको छ।
दाइ ल स्वागत छ है त।
धन्यवाद
ल धेरै आउनु होला।
धेरै हजुरहरूले त्यो।
उम्मेदवार पर्खेर बस्नुभयो हो?
होइन, त्यो पर्ख्या त होइन, स्वागत त गर्नु परिहाल्यो नि होइन। अब जसले जिते नि राम्रो होस् होइन, देशमा शान्ति समृद्धि होस्, त्यही हो सबैभन्दा हाम्रो चाहना चाहिँ।
के छ अहिले रासोपाप्रति जनआकर्षण बढेको छ, तपाईँ एउटा मतदाता के भन्नुहुन्छ रासोपालाई?
बढेको होला जस्तो लाग्छ।
हो, तपाईँको धारणा चाहिँ के हो त?
अब धारा नै भनेर त्यस्तो खासै हुँदो छैन, तर बढ्नु चाहिँ बढेको छ।
हस्, धन्यवाद। मतदाताहरूमा उत्साह देखिन्छ।
दाइ नमस्कार।
नमस्कार हजुर।
अब हजुरको नगरपालिकामा चाहिँ हामीले गतिविधि सबै उ गरेका थियौँ है। अब देशको परिस्थितिमा चाहिँ हजुरले विशेष ध्यान दिनुपर्छ है।
अब हामी महानगरबाट निस्केको कारण त्यही हो हजुर। हामी चाहिँ अब देश, म गाउँ गाउँ घुमिरहेको छु, गाउँबाट गाउँको विकास बिना चाहिँ देशको विकास हुँदैन, अधिकांश गाउँ छन्।
हामीलाई अरू केही पनि छैन, हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन, व्यक्तिगत स्वार्थ केही पनि छैन हाम्रो।
हस् नमस्कार, नमस्ते हजुर।
हजुर नमस्कार।
हजुरहरूले जुन विश्वास गरेर दिनेको फुल छ नि, हामीले एउटा चाहिँ कर्तव्यको रूपमा र हामी
हजुर यही आशा छ, भ्रष्टाचार रोकियोस्, विदेश जान नपरोस्।
हस्
हाम्रो छोरा नाति साह्रै विदेश गएर रोइरहेछन् आमा बाउ, यति रोकियो भने हामी खुसी छौँ।
हस् हस् आमा,
यति हो हाम्रो इच्छा, अरू केही छैन।
हस्
भ्रष्टाचार चाहिँ रोक्नै पर्छ।
हस्।
दुनियाँ भ्रष्टाचार गरेर हामी मरेर उहाँहरू त्यो त हुन भएन।
उहाँलाई भन्नुपर्ने के छ त उम्मेदवारलाई? उम्मेदवारलाई त मतदाताले यहाँ सोध्न नि
भ्रष्टाचार रोकियोस् होइन, विदेश जान नपरोस्। आमा बाउ रोइरहेछन्, साह्रै वृद्धाश्रममा पुगिरहेछन्, त्यस्तो नहोस्। छोरछोरीले राम्रोसँग पढ्न पाउन्, गरी खान पाउन्।
यसपटक आमाको भोट कसलाई त?
यही घन्टीलाई नि होइन। अब के यति भनिसकेपछि कहाँ जान्छ त? अब यही घन्टीलाई नाति त के भन्छ, अस्ति त्यो सुजनको मोटर चोरेर आयो, के भन्छ, ए आर्जन केमा भोट हाल्ने हो, म त घन्टीमा हाल्छु रे। 7 वर्ष नाति हेर्नु त।
टिभीमा केपी ओलीको फोटो आयो भने टिभीमा।
हस्, धन्यवाद। दर्शकवृन्द, यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को यो कुन क्षेत्र पर्छ सर?
यो 3 नम्बर वडा, गोकर्णेश्वर नगरपालिकाको 3 नम्बर वडा।
कुन गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 को यो अलिकति भित्री क्षेत्रतर्फ छौँ, बालुवा। र यहाँ सुजन दाईको राजुनाथ पाण्डेको घर दैलो चलिरहेको छ। रासोपा उम्मेदवार यसअघि काठमाडौँ महानगरपालिकाको नगर सभापति हुनुहुन्छ रासोपाको।
म चाहिँ यहाँको नगर सभापति हो।
के छ यहाँ रासोपाको मत कस्तो छ?
एकदम राम्रो छ। जनताहरूले चाहिँ यो फागुनको 21लाई कुरिरहनु भएको छ। फागुन 21को चुनावलाई चाहिँ जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अत्याधिक बहुमतले विजय गराउनको लागि उहाँहरू कुरिरहनु भएको छ। एकदमै राम्रो परिस्थिति छ। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार राजुनाथ पाण्डे सरको चाहिँ धेरै राम्रो स्थिति बनेर गएको छ।
हजुर,
हाम्रो खासै यहाँ प्रतिस्पर्धी भन्ने नै कोही पनि छैन अहिले।
नयाँ दलहरू नयाँ शक्तिहरूप्रति पनि विभिन्न प्रश्न टिका टिप्पणी त भइरहेका छन् नि, जसको जवाबदेहिता तपाईँहरूले दिनुपर्नेछ।
जस्तै अवश्य
जस्तो पुरा परम्परागत दलहरूले तपाईँहरूको पार्टी यो घन्टी चुनाव चिन्हलाई चाहिँ विदेशी शक्ति विदेशी चलखेल भनिरहेका छन्। राजु सर,
यस्तो हो, जब चाहिँ सबै एजेन्डाबाट हारिसकेपछि र जनताबाट चाहिँ टाढिसकेपछि 22 भदौ 22-23 को जुन घटना घट्यो त्यो घटनाले जनतालाई चाहिँ परिवर्तन चाहिन्छ भन्ने कुरा आइसकेपछि अब उहाँहरूको केही पनि रहेन भन्ने रिस उठेपछि भन्ने एजेन्डा केही नभएपछि लास्टमा विदेशी भनिदिने। र यहाँ प्रष्ट रूपमा के म इन्टरनेसनल चाहिँ रिलेसनको पनि मैले मास्टर्स डिग्री गर्दा इन्टरनेसनल रिलेसन पनि मैले पढाएको छु। हामी चाहिँ असंलग्नता परराष्ट्र नीतिको हामी हो होइन आधारित।
पञ्चशीलमा आधारित।
भनेपछि असंलग्न परराष्ट्र नीतिमा हामी के भन्छ भने कुनै पनि राष्ट्रलाई अनावश्यक टिका टिप्पणी गर्ने, कुनै पनि राष्ट्रलाई गाली गलज गर्ने होइन। हामी त आफ्नो राष्ट्रहितको लागि कुन कुन मुलुकसँग चाहिँ सहकार्य गर्ने भन्ने विषय हो। त्यो केन्द्र चाहिँ हाम्रो राष्ट्रहितको लागि लाग्नुपर्छ, राष्ट्रहितको रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरा। अब यहाँ केही एजेन्डा बाँकी रहन्, त्यसपछि विदेशी दलाल भनिदियो, के भनिदियो के भनिदियो, यो चाहिँ अननेसेसरी र अननेसेसरी भाष्य सिर्जना गर्न खोजिएको छ। यो हारेको पराजित मनस्थितिबाट ग्रस्त।
हजुरको पार्टीको नेता बालेन शाहसँग तपाईँ अति नै निकट हुनुहुन्छ, किन भन्दा तपाईँ महानगरपालिकाको प्रहरी नेतृत्वमा हुँदाखेरि तपाईँले एकदमै नजिक भएर काम गर्नुभयो। अहिले बालेन शाहमाथि अन्य प्रश्न त छैनन्, कम बोल्ने अलिकति योजना बढी बनाएर काम गर्नेको रूपमा परिचित हुनुहुन्छ, तर उहाँमाथि पछिल्लो समय एउटा चाहिँ प्रश्न चाहिँ उठ्यो, मालपानीको चाहिँ 8 करोडको गाडी भनेर चाहिँ उहाँलाई धेरै हिसाबले जोडियो।
के प्रश्न?
यसमा खास के हो अलिकति तपाईँ जवाब दिनुभयो भने सम्भवतः बालेन शाहले नै जवाब दिएको मानिनेछ।
अब जस्तै म यहाँबाट चाहिँ कहीँ जानु पर्यो तत्कालको लागि हो, यहाँ कोही दाजुभाइ चिने जानेको मान्छेले, शुभचिन्तकले कुनै एक ठाउँबाट अर्को ठाउँ जानलाई गाडी दियो भन्दाखेरि मैले चढ्दिनँ भन्नु मिल्छ? यहाँ कसैले माया गरेर जस्तै मेरो भाइको यहाँ अहिले कार छ, म तुरन्त त्यहाँ जानुपर्ने स्थिति आयो, म अहिले तत्काल हिँडेर जान सक्ने अवस्था भएन भनेदेखि उहाँले एकछिनको लागि ट्रान्सपोर्टेसनको रूपमा गाडी दियो भन्दा त्यसलाई अन्यथा भन्न मिल्छ?
भनेको केही स्वार्थ छैन, तर चाहिँ व्यवसायको चुनावको सन्निकटमा व्यावसायिक गाडी चढेको त नेपाली राजनीतिमा अलि रुचाइँदैन नि त।
त्यही हो, छैन। उहाँलाई कसो यस्तो हो, त्यहाँ जाँदाखेरि जुन ठाउँबाट त्यहाँ पुग्नु पर्ने थियो त्यो पुग्ने ठाउँ हिँडेर जान सक्ने अवस्था थिएन भनेपछि कसैले गाडी उपलब्ध गराइदिएपछि उहाँलाई मलाई जहाँसम्म त्यो गाडी कसो पनि थाहा छैन। उहाँलाई गाडी त्यहाँ चढ्न ल्याइदियो, चढ्दै जानुभयो।
अहिले छोडिसक्नुभयो।
अब त्यो छोडिसक्नुभयो होला, अब कहिले अर्को ठाउँमा अर्को गाडी होला। जनताले सहयोग गर्न चाहन्छन् भने के बिग्रिन्छ? त्यो स्वार्थ हुनु भएन, त्यो कुनै कम्प्रोमाइज गरेर लेनदेन गरेर गाडी चढ्नु भएन, त्यो कुरा अब क्लियर कट हो।
अब हामी जुन लक्ष्य लिएर आएको छौँ नि त्यसबाट चाहिँ नि सन्तोष चालिसे यही घरमा चाहिँ यस्तै माला लाएर गएर जित्नु भएको त्यो समाचार चाहिँ मैले हजुरबाट सुन्न पाउनुपर्छ।
हस् हस्
त्यही मेरो यहाँलाई शुभकामना भनौँ। यहाँ बढी त्यो लगाइदिएँ, एकजनाले मात्रै के लगाउनु
क्षेत्रीय सभापति, नगर सभापति हाम्रो राजुजी,
छोरालाई नै लगाइदिनु न, युवा पिँढीलाई पो अगाडि बढ्नुपर्छ, हामी त बुढो भइहाल्यो।
त्यसो आमाहरूको पुरा भरोसा छ
हजुर छ छ।
हाम्रो आचार संहिता
मिडियाको साथीहरूलाई
भाइको ऋषिलाई
अब ऊ लगाइदिनु खाता
आउनु त केही हुँदैन, आचार संहिता
चिया हालै गरौँ।
हस्। यो खादा मात्रै होइन, माला मात्रै विश्वास छ जनताको, यसरी बुझ्नु।
हजुर हजुर हजुर
जिम्मेवारी पनि होला।
हजुर।
सबैभन्दा ठुलो विश्वास र जिम्मेवारी हो हजुरहरूको।
सौगात यहाँ
हामीले जिम्मेवारी दिन्छौँ। अनि त झापा जाने भने आएको छ र
हजुर,
सुनेन।
त्यहाँ ल्याइनुहोस्।
अहिले काठमाडौँ-३ का रासोपा उम्मेदवार राजुनाथ पाण्डेलाई मतदाताहरूले यसरी फुलगुच्छा लगाइदिएर। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 भन्ने बित्तिकै चाहिँ सहरी इलाका मात्रै छ, काठ क्षेत्र छैन भन्ने बुझाइ पनि हुनसक्छ। र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा यस्तो पहाड होइन, साना साना पहाडहरू भएका भित्री बस्तीहरू पनि छन्, काठ क्षेत्रहरू पनि छन्, सहरी क्षेत्र मात्रै छैन काठमाडौँ-३ मा। र यसरी घर दैलो चलिरहेको छ। आज हामी मूलत क्षेत्र नम्बर 3 मा केन्द्रित भएका छौँ। यसअघि हामीले अन्य उम्मेदवारसँग पनि संवाद गरिसकेका छौँ र अहिले चाहिँ क्षेत्र नम्बर 3 का रासोपा उम्मेदवार काठमाडौँ महानगर प्रहरी बलका पूर्व प्रमुख पूर्व एसएसपी राजुनाथ पाण्डे जो अहिले सक्रिय राजनीतिमा होमिएका छन् र उनलाई देख्न सक्नुहुन्छ। स्वागत गर्नको लागि मतदाताहरू चाहिँ हातमा फुलमाला पनि लिएर बसिरहेका छन्। यसरी मतदाताहरू घन्टीमा फुल लिएर बसिरहेको अवस्था छ।
धन्यवाद हजुर, धन्यवाद हजुर, एकदमै धन्यवाद हजुर। हस् धन्यवाद हजुर, हस् धन्यवाद, हस् धन्यवाद हजुर। खुसी लाग्यो, खुसी लाग्यो।
हजुर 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 हस्, जय घन्टी हजुर, जय घन्टी। ए उहाँलाई हुँदैन, उहाँलाई हुँदैन, उहाँलाई हुँदैन,
जय घन्टी,
उहाँलाई लगाइदिनुहोस्,
ठिक छ, ठिक छ।
रोकिदिइहालेँ मैले,
ए ल
लगाइसक्नु। जय घन्टी हजुर।
एकदम खुसी देखिनु भयो त, लगाउनु मिल्दैन, खुसी देखिनु भयो त।
खुसी हुनु परेन, खुसी हुनु पर्यो नि। हजुर हजुर हजुर, घर जाउँ, चिया पानी होइन, चिया यसो
म त पछि आउँछु हजुर, आज घुम्दैछु, पछि आउँछु, आउँछु, पछि आउँछु, पक्कै नै आउँछु,
पक्कै आउँछ।
भर्खरै लियौँ हामीले।
पक्कै आउँछु हजुर।
हामी लगभग लगभग 10-5वटा जति घर घुमिसक्यौँ। हरेक घरमा राजुनाथ पाण्डेलाई स्वागत गर्नको लागि फुलगुच्छा सहित बसेका।
नमस्कार, जय घन्टी
घन्टी बजाएकै, घन्टी बजाएकै
ए बजाएकै हो अनि
ए नेपाल दूरसञ्चारको हाकिम साहब हुनुहुँदो रहेछ।
अनि
हस्।
आमा के भन्नुहुन्छ त?
अब सबैको राम्रो होस्, त्यही हो। अब घन्टी नै हो, अब के भन्नु, घन्टी नै हो।
घन्टी नै हो। हस्, हामी निरन्तर घर दैलो केन्द्रित भइरहेका छौँ आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत। नमस्कार सर, थोरै कुराकानी गरौँ।
ए हजुर, मैले अस्ति गरिसकेको छु माइती नेपालमा।
ए
ए अब अहिले म त ल एमाले भएर पनि अब घन्टीमा भन्न लागेको छन्।
हो र?
ठिक छ, हो यो जय घन्टी।
दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को अवस्था देखाइरहेका छौँ। अब अन्त्यमा सर, हामी यो घर दैलोको अब पुरै समय त बस्न नभइएला, अन्य निर्वाचन क्षेत्रमा जाँदा जाँदै हजुरसँग थोरै संवाद गरौँ। तपाईँका एजेन्डा चाहिँ के के त काठमाडौँ-३ मा तपाईँको मूल प्राथमिकता चाहिँ के के हो त? अन्य विधायिका कुराहरू त छँदैछन्, तर मेरा कम्तीमा यति प्राथमिकता चाहिँ जुन अन्य उम्मेदवारसँग छैन है भन्ने खालको केही?
काठमाडौँ क्षेत्र नम्बर 3 को मुख्य प्राथमिकता भनेको सडक। सडकको जुन अवस्था छ तपाईँले देख्नु भएको छ। यो राजधानीको यो कोल्टे परेको ठाउँ छ र कतिपय ठाउँमा तपाईँले देख्नु भएको छ त्यहाँ चाहिँ इभन घोरेटो बाटो छ, मोटरसाइकल साइकल पनि नजाने, त्यो बाटोको स्तर उन्नति गर्नु जरुरी छ। त्यो सडकको पहुँच, भौतिक पूर्वाधारको पहुँच भनेको सडक हो। नम्बर एक। नम्बर दुई कुराहरू चाहिँ यहाँ धेरै ठाउँमा चाहिँ कतिपय ठाउँमा पानी, खानेपानीको कुरा छ। खानेपानीको सुन्दरी जल भनेको त तपाईँको खानेपानीको स्रोत हो नि, मेलाम्ची त्यतैबाट आएको छ। भनेपछि खानेपानीको व्यवस्थापन हुन सकेको छैन त्यो कुरा। त्यस्तै अन्य कुराहरूमा सडकका पेटीका कुरादेखि लिएर तपाईँको अर्बन म्यानेजमेन्टका कुराहरू छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँका अर्बन क्षेत्रमा बिजुलीका पोलहरूको अवस्था कस्तो छ हेर्नुहोस्। त्यसो बिजुलीको पोलहरूमा त आइएसपी तारहरूको गन्जागोलको अवस्था हेर्नुहोस् हो गरेको होइन।
काठमाडौँमा तपाईँहरूले केही नियन्त्रण गर्नु
अर्बन म्यानेजमेन्टसँग सम्बन्धित केही काम गर्छौँ हामी, जनताकोसँग सोधेर राय सल्लाह लिएर नागरिक सुनाएको। अर्को कुरो अलिक आउटर एरिया, जस्तै मैले देखेको यहाँको सबैभन्दा राम्रो ठाउँ भनेको पर्यटकीय ठाउँ भनेको ओख्रेनी मैले देखाएको छु, मूल खर्क हेर्नुहोस् तारावीर। त्यो ओख्रेनी एरियामा चाहिँ आजमा 10 वर्ष त्यहाँ स्थानीय जनताले खनेको, आफूले खनेको बाटो छ र त्यहाँ इभन ग्राभेल छैन।
त्यो यस्तो राम्रो ठाउँ छ त्यो आन्तरिक पर्यटनको लागि। त्यहाँ चाहिँ होमस्टे हुनसक्छ, होटल रिजोर्टहरू हुनसक्छ, त्यहाँ स्थानीय जनता रोजगार दिन सकिन्छ। त्यहाँको जनताहरू तल बस्नुहुन्छ, त्यहाँ चाहिँ एकदम ओझेल परेको छ। त्यो ठाउँहरूलाई विकास गर्ने कुरा चाहिँ मैले गरेको छु। र मैले गर्दाखेरि चाहिँ जनतासँग जनताको नागरिक सुनाइ गरेर प्राथमिकता आधारमा प्रायोरिटी 1 2 3 4 गरेर म काम गर्छु।
अब हजुरको पार्टीले नै एक किसिमको घोषणापत्र त ल्याएको छ, हिजो तपाईँहरूले कर्णालीमा सार्वजनिक पनि गर्नुभयो। शिक्षा र स्वास्थ्यमा चाहिँ यो क्षेत्रको के समस्या निहाल्नु भएको छ र के हो तपाईँको?
पक्कै नै हो, यो क्षेत्रमा पनि मैले के भने देशैभरि नै हो त्यो। यो क्षेत्रलाई जोड्दै गर्दाखेरि चाहिँ शिक्षाको पहुँच हरेक नागरिकसँग हुनु पर्यो। स्वास्थ्यको पनि कुनै पनि नागरिकले चाहिँ स्वास्थ्य उपचार गर्न नसके अहिले देखिएको छ नि त, होइन? जुन देखिएको छ सरकारी हस्पिटल जानुपर्ने, एक रातमा लाखौँ रुपियाँ बिल उठ्ने, अब यहाँको जनता कहाँ तिर्ने? त्यस कारणले म के भन्छु भने यहाँको शिक्षा स्वास्थ्यको कुराहरू म बेसिक निड्सका कुरा हुन्, त्यो आधारभूत कुरा हुन्। अरूले हेरे कुरा मात्रै गरे हामी काम गर्छौँ।
मैले एउटा चाहिँ सोधिहालेँ, अलिकति यसलाई अन्यथा नलिनु होला। धेरैले चाहिँ के भनिरहेका छन् भने अन्धकारबाट उज्यालोमा ल्याउनलाई पो त जिताउने हो त भन्छन्, त्यो भन्नेलाई के जवाफ?
के उज्यालो भने के हो? यही हो उज्यालो। एउटा कुरो के बुझ्नुहोस् भनेदेखि यो देशको चाहिँ अहिले परिवर्तित राजनीतिक स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी छ र पार्टी कतिवटा छन् यहाँ? 200-300वटा पार्टी छन् होला नि त। कति कति अहिले 150 जना पार्टी, 150वटा पार्टी चाहिँ चुनाव भाग लिएको छ नि त। अहिले देख्नु भएको छ त ती पार्टीका नेताहरू जाँदाखेरि कतिजना छन् वरिपरि, हाम्रा नेताहरू जाँदाखेरि थेगी साध्यै छैन। त्यो मेसेज हो यो भनेर म आफ्नो सामाजिक सञ्जालमा आफ्ना मान्छेहरूलाई त्यो गाली गर्न लगाएर हुँदैन क्या। त्यसरी
तर एउटा कुरा राजु सर, तपाईँहरू जसरी भन्नुभएको छ नि 5 वर्षमा यति लाख रोजगारी, 5 वर्षमा यतिवटा अस्पताल, 5 वर्षमा यति किलोमिटर सडक, 5 वर्षमा यति किलोमिटर राजमार्ग, राष्ट्रिय राजमार्ग, यो पुरा गर्न सक्नु भएन भने फेरि तपाईँहरू पनि पुराना दल जस्तै गालीको चाहिँ साक्षी बन्नुपर्छ है।
गालीको साक्षी होइन कि अर्कोचोटि भोट माग्ने अधिकारै हुन्न।
अधिकारै हुन्न।
एउटा कुरा, कुनै हामी राष्ट्रिय स्वतन्त्र पार्टीका हामी उम्मेदवारहरू कुनै एउटा स्पेसिफिक विषय मात्र लिएर हिँडेका छैनौँ कि हामी त्यो न्यारो माइन्डेड छैनौँ। सबै कुरामा जनताको होलिस्टिक प्रब्लम के हो त्यो हेरेर जानुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार होइन को कुराहरू होइन लगायत धेरै कुरा, विकासका कुराहरू, पूर्वाधारका कुराहरू हामी गरिरहेको छौँ। कुनै एउटा स्पेसिफिक विषय लिएर त्यस्तो कुरा गरिरहेको छ। हामी होलिस्टिक डेभलपमेन्टको कुरा छौँ। ह्युमन डेभलपमेन्टको लागि त होलिस्टिक डेभलपमेन्ट हुनु पऱ्यो नि त, होइन? त्यसको लागि बेसिक निड्सहरू फुलफिल राज्यले गर्नु। राज्य चाहिँ जनता घर घरमा जानु पऱ्यो, सरकार जनताको घर घरमा जानु पऱ्यो। त्यसै गरी हामी उम्मेदवार पनि हाम्रो कर्णालीमा हुनुहुन्छ हाम्रो वरिष्ठ नेताहरू, म यहाँ गाउँमा छु।
अहिले त सरकार त विदेशमा छ, विदेशबाट रेमिट्यान्स आयो भने घरमा चुलो बल्यो, नभयो भने चुलो बलेन।
विदेशबाट हाम्रा दाजुभाइले खुन पसिना बगाएर पठाएको पैसाले राज्य दोहन गरेर राज्य औषधि उपचार गरिरहेका छन्, चिल्ला गाडी चढिरहेका छन्, सेमिनार होटल 5 स्टारमा कुर्सीमा बसेर। हिजो पनि हामी तपाईँले देख्नु भएको थियो सडकमै पसिना बगाएको मान्छे भयो। अहिले पनि सन्देश जनताको घर घरमा गाउँ गाउँमा हिँडिरहेको छ पसिना बगाएर। त्यस कारणले हाम्रो कुनै स्वार्थ छैन। यो गाली गलोचमा उत्रिने तपाईँले देख्नु भएको छ तथा नाम त्यो प्रायोजित कुनै स्पेसिफिक विषय लिएर हिँड्ने मान्छे गन्तव्य कहिले पनि पुग्दैन, बुझ्नु होला कुराहरू।
हस्, चुनावी अभियानको शुभकामना छ।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट जानकारी गराइरहेका छौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजुनाथ पाण्डे, उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङ, नेकपा एमालेबाट रामेश्वर फुयाल लगायतका उम्मेदवारहरू प्रतिस्पर्धामा छ र यिनै 3 नेताहरूबीच चाहिँ प्रमुख प्रतिस्पर्धा हुने बुझिएको छ। हामी निरन्तर निर्वाचन लक्षित दलहरूको घर दैलो कार्यक्रम, मतदाताले व्यक्त गरेका आफ्ना भनाइहरू र उम्मेदवारले प्रकट गरिरहेका, उम्मेदवारले व्यक्त गरिरहेका प्रतिबद्धताहरू लगायतका विषयमा र देश निर्वाचनमा होमिरहेका बेलामा यी सबै विषयमा तपाईँहरूलाई यसरी नै जानकारी गराउँदै जानेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।